आगामी फागुन 21 को निर्वाचनमा नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा बीच नै प्रमुख प्रतिस्पर्धा हुने परिदृश्य देखिँदैछ। काठमाडौँमा एमाले र काङ्ग्रेसलाई स्तब्ध पार्दै मेयर पदमा विजयी भएका बालेन शाहले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग उनको निर्वाचन क्षेत्र झापा 5बाट चुनाव लड्ने तयारी गरेका छन्। सम्भावित भिडन्तले राष्ट्रिय राजनीतिमा नयाँ तरङ्ग पैदा गरेको छ। बालेनले ओलीकै इलाकामा छिरेर जित दर्ता गर्ने योजना मात्र बनाएका छैनन्। सोही क्षेत्रबाट 6 पटक जितेका ओलीको अपराजित यात्रामा ब्रेक लगाउने आँटसम्म गरेका छन्। ओलीले बालेनलाई चिन्दै नचिन्ने भन्दै लुसिफरलाई आफूसँग मुकाबिला गर्न नआउन चेतावनीसम्म दिएका छन्।
कोही कोही केपी ओलीसँग लड्न जान्छु चुनाव भनेर तामझाम गरेर हामीले नचिन्ने नचिन्ने खालका नोट लिएर पुगेका छन्। सबै प्रकारका ठगहरू, लुसिफरहरू धाक नलगाए हुन्छ। नेपालका युवाहरू अलिकति बाटो बिराउन खोजिया छन्।
यद्यपि बालेन झापा 5बाट चुनाव लड्छन् या काठमाडौँ 2बाट भन्ने अझै निश्चित भइसकेको छैन। त्यस्तै झापा 2मा गत निर्वाचनमा झैँ यसपटक पनि कडा प्रतिस्पर्धा हुने निश्चित छ। एमालेको गढ मानिने यस क्षेत्रमा 2079को निर्वाचनमा एमालेका देवराज घिमिरेले कडा प्रतिस्पर्धाका साथ जित हात पारेका थिए। अहिले रासोपाबाट निवर्तमान उपसभामुख इन्दिरा राणा मगरले झापा 2मा निवर्तमान सभामुख देवराज घिमिरेलाई कडा टक्कर दिने तयारी गरेकी छन्। यसपटक झापा 2मा निवर्तमान सभामुख घिमिरे र निवर्तमान उपसभामुख राणा मगर बीचको प्रतिस्पर्धा रोचक हुने देखिन्छ। यता काठमाडौँ 9मा कुनै बेला एमाले अध्यक्ष ओलीलाई फुटबलको पेले भन्दै प्रशंसा गर्ने पुराना नेता कृष्ण गोपाल श्रेष्ठलाई टक्कर दिन रासोपाका उपसभापति डीपी अर्याल तयार भएका छन्। ओलीको छत्रछायामा रहँदा शिक्षा मन्त्री बन्ने अवसर पाएका श्रेष्ठ पछिल्लो समय ओली गुट त्यागेर ईश्वर गुटमा लागेका छन्। उता अघिल्लो पटक समानुपातिक सांसद बनेका अर्याल पहिलो पटक प्रत्यक्ष चुनावमा होमिन लागेका हुन्। त्यसैले नयाँलाई अनुभव र पुरानालाई विरासत जोगाउन हम्मे हम्मे देखिन्छ।
के उम्मेद्वार छानेर पठाएर संसदलाई एकदमै चलायमान बनाउने, संसदीय अभ्यासलाई एकदमै सबै नेपालीको हितमा हुन सक्ने बनाउने चाहिँ हाम्रो चुनौती हो जस्तो मलाई लाग्छ।
काठमाडौँ क्षेत्र नम्बर 5 एमाले नेता ईश्वर पोखरेलको निर्वाचन क्षेत्र हो। 2079मा काङ्ग्रेसका प्रदीप पौडेलसँग हारेका पोखरेलले अहिले पनि काठमाडौँ 5बाटै चुनाव लड्ने तयारी गरेका छन्। यता काठमाडौँका 10वटै क्षेत्रमा 100% जित निकाल्ने योजनामा रहेको रासोपाले काठमाडौँ 5मा आसिफ शाहलाई अघि सार्ने योजना बनाएको छ। उता काभ्रेमा गोकुल बास्कोटासँग रासोपाले पूर्व एमाले कार्यकर्ता बदन भण्डारीलाई मैदानमा उतार्ने तयारी गरेको छ। ग्रामीण इलाकामा पर्ने एमालेको जनाधार बलियो भए पनि सहरी क्षेत्रमा रासोपाले आफ्नो दबदबा बढाएको छ। त्यसैले आगामी निर्वाचनमा एमाले र रासोपा बीचमै कडा टक्कर हुने टिप्पणी भइरहेका छन्। यता चितवनमा दबदबा बनाएका रासोपा सभापति रवि लामिछानेसँग पनि चितवन क्षेत्र नम्बर 2मा भिड्ने एमालेको नेता अहिलेसम्म भेटिएको छैन। अघिल्लो पटक रासोपा हरि ढकाल र रवि लामिछानेले चितवन 1 र 2मा जित निकाल्दै एमाले र काङ्ग्रेसका उम्मेद्वारलाई पराजित गरेका थिए। अहिले रासोपाले चितवनका 3वटै क्षेत्रमा 100% जित निकाल्ने तयारी गरेको छ। अघिल्लो पटक ढकालसँग हारेका सुरेन्द्र पाण्डेले चुनाव नलड्ने घोषणा गरेका छन् भने रविसँग हारेका कृष्ण भक्त पोखरेलले अझै के गर्ने भन्नेमा टुङ्गो लगाइसकेका छैनन्। त्यस्तै रासोपा उपसभापति स्वर्णिम वाग्ले तनहुँ 1बाटै भिड्ने तयारी गरिरहेका छन्। उनीसँग प्रतिस्पर्धा गर्न एमाले कृष्ण प्रसाद श्रेष्ठ किसानलाई मैदानमा उतार्ने देखिएको छ। यी दुई बीचको टक्कर पनि कडा हुने अनुमान छ। उता भक्तपुर 2मा महेश बस्नेतसँग भिड्न रासोपाबाट गणेश कार्की लागि परेका छन्। यो क्षेत्रको चुनावी भिडन्त पनि रोचक हुने देखिन्छ। त्यस्तै एमालेका उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङ, गोकर्ण विष्ट र उपमहासचिव रघुवीर महासेठसँग चुनावी प्रतिस्पर्धामा एमाले कसलाई मैदानमा उतार्छ भन्ने अझ टुङ्गो लागिसकेको छैन। ग्रामीण निर्वाचन केवल दलीय प्रतिस्पर्धा मात्र नभई विरासत र परिवर्तन बीचको महासङ्ग्राम हुने निश्चित छ। एकातिर दशकौंसम्म नेपाली राजनीतिमा जरो गाडेर बसेको नेकपा एमाले आफ्नो अस्तित्व र शक्ति जोगाउने दाउमा छ भने अर्कोतिर छोटो समयमै उदाएको रासोपा स्थापित नेतृत्वलाई चुनौती दिँदै नयाँ शक्तिका रूपमा स्थापित हुन खोज्दैछ। काठमाडौँदेखि झापा र चितवनसम्मका यी हेभीवेट नेताहरूले नेपालको भावी राजनीतिक दिशा तय गर्नेछ। मतदाताले पुरानो अनुभवलाई साथ दिनेछन् वा नयाँ जोसलाई, त्यो त फागुन 21 पछि नै प्रष्ट हुनेछ। तर हालको माहौल हेर्दा एमाले र रासोपा बीचको चुनावी टक्कर हेर्दा नेपाली राजनीतिमा ठूलो उलटपुलट ल्याउने संकेत गरेको छ।